चाहना सबैको हुने गर्दछ, म मेरो आफ्नो जिन्दगीमा केही गरौँ भन्ने। र त्यही काम गर्नुभन्दा पहिला हामी सबैले सोच्ने गर्छौँ कि यदि म यो मेरो काममा सफलता पाउन सकिनँ भने के होला भनेर। हामी सबैको मनमा आउने कुरा हो, म यो काम पुरा गर्न सकिनँ भने के होला। आउनुहोस्, आज पनि म तपाईहरूको आफ्नै मित्र तपाईहरू माझ यसै सम्बन्धी एउटा कथा लिएर आएको छु। पक्कै पनि यो कथा तपाईको जिन्दगीसँग कतै न कतै मेल खाएको हुन सक्छ। आउनुहोस् सुरु गरौँ। सहरमा एउटा सिङ्गर थियो जसले धेरै राम्रो गीत गाउने थियो, त्यसैले त सबैको मन मुटुमा बस्न सफल भएको थियो। उसका उत्तिकै धेरै फ्यानहरू पनि थिए। उसको चर्चा सबैतिर हुने गर्दथ्यो। एक दिन ऊ कुनै न्युज मिडियाको नजरमा पर्न पुग्यो। उनीहरूले सोचे कि योसँग इन्टरभ्यू लिन पाए हाम्रो लागि धेरै ठुलो कुरा हुनेछ भनेर। र उनीहरूले ऊ सिङ्गरलाई रिक्वेस्ट गरे र उनीहरूको रिक्वेस्टलाई स्वीकारेर ऊ सिङ्गर उनीहरूसँग इन्टरभ्यू दिन तयार भयो। र उनीहरूले उसँग इन्टरभ्यू लिन थाले। जब इन्टरभ्यू लिँदै जाँदा सिङ्गरलाई भने, सर तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ कुन कुराको रेकर्ड तोड्न चाहनुहुन्छ? त यत्तिकैमा ऊ रोकियो, किनकि उसले कहिले त्यो बारेमा सोचेको थिएन। र उसले सिधा जवाब दियो, मलाई त्यस्तो केही चाहना छैन, मैले यसको बारेमा केही सोचेको छैन। अनि मिडियाकर्मीले भने, सर केही त भन्नुपर्छ, हामीले यो कुरालाई भोलिको पत्रिकामा फोकस पार्नुपर्छ। तब उसको दिमागमा फट्ट आयो, म एक मिनेटमा सबैभन्दा धेरै शब्द बोलेर रेकर्ड बनाउन चाहन्छु। अर्को दिन मार्केटमा न्युज पेपरले नयाँ हङ्गामा लिएर आयो, सहरको चर्चित सिङ्गरको चाहना एक मिनेटमा धेरै बोलेर रेकर्ड तोड्ने। चारैतिर उनको चर्चा चल्न थाल्यो। सबै टिभी च्यानलहरूले उनलाई बोलाउन लागे, आउनुहोस् हामी तपाईँको चाहना पुरा गरिदिन्छौँ भनेर। त अन्त्यमा एउटा टिभी च्यानलमा जान नै पर्यो, जहाँ उनको लागि स्टुडियो तयार पारिसकेको थियो त्यो टिभी च्यानलले। तर उनले जुन कुरा भनेका थिए उनले यो बारेमा केही नसोची भनेका थिए र त्यही काम उनको लागि गर्नु पर्यो। उनले केही सोच्न सकेका थिएनन्। उनले पहिला केही नसोची भनेको भएर अब के गरौँ र के गर्दा ठिक हुन्छ भनेर उनी अचम्ममा परेका थिए। र पनि उनी त्यो टिभी प्रोग्राममा गए। उनले कहिल्यै सोचेनन् कि म यो काम पुरा गर्न सकिनँ भने के होला भनेर। उनले कहिल्यै सोचेनन् कि मैले भने अनुसार गर्न सकिनँ भने के होला भनेर। उनले कहिल्यै सोचेनन् कि म त्यो रेकर्ड तोड्न सकिनँ भने के होला भनेर। उनी सरासर त्यो स्टुडियोमा गए। सबै कुरा पहिले तयारी भइसकेको थियो र समय पनि सुरु भयो। करिब एक मिनटमा 500-600 शब्द बोलेर उनले एउटा नयाँ रेकर्ड काम राखे र पुरानो रेकर्डलाई तोडिदिए। ओहो साथी हो, हामी जहिले सोच्ने गर्छौँ कि म फेल भएँ भने के होला भनेर, हामी सधैँ भन्ने गर्छौँ कि म यो काम पुरा गर्न सकिनँ भने के होला भनेर। र त हाम्रो दिमाग पनि त्यही नसक्ने र नगर्नेतर्फ लाग्ने गर्दछ, किनकि हामी हाम्रो अगाडि असफलता मात्रै देखेका हुन्छौँ र त त्यो काम पुरा गर्न पनि सक्दैनौँ। तपाईँ कहिले म यो काम पुरा गरेँ भने के होला भनेर सोच्नु भएको छ? तपाईँ कहिले म यो ठाउँमा पुग्न सकेँ भने के होला भनेर सोच्नु भएको छ? एकपटक सोचेर त हेर्नुहोस् त्यो सुनौलो दिन कस्तो आउला। एकपटक सोचेर त हेर्नुहोस् त्यो सुनौलो दिन कस्तो आउला भनेर। पक्कै पनि तपाईँलाई त्यो काम गर्न कति उत्साह आउनेछ, तपाईँ भित्रको त्यो शक्ति कसरी बढेर आउनेछ र त तपाईँ आफ्नो त्यो लक्ष्य पुरा गरेर नै छोड्नुहुनेछ। तपाईँ त्यो आफ्नो सफलता पाएर नै छोड्नुहुनेछ भन्दै आजको यस छोटो मिठो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको जिन्दगी सधैँ खुसीमय रहोस्। धन्यवाद।